रौतहट जिल्ला अदालतले 2064 साल चैत्रमा भएको एक घटनामा दोषी ठहर भएर नेपाली कांग्रेसका नेता मोहम्मद अफताव आलाम सहित चारजनालाई जन्मकैदको सजाय सुनाएको छ। हिजो न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले आलम, उनका भाइ महताब आलम र शेष सेराज भन्ने शेष स्वराज सराज लाई जन्मकैदको सजाय सुनाएको खबर हामीलाई प्राप्त भएको छ र बद्री सहनीलाई जन्मकैदको सजाय सुनाएको सेस्तेदार उद्धव डोडारीले जानकारी दिनुभयो। रौतहटको राजपुरमा 2064 सालको चैत्र 27 गते रौतहटको राजपुर क्षेत्रमा बम विस्फोटमा घाइते भएकाहरूलाई इटाभट्टामा हालेर हत्या गरेको आरोपमा उनलाई अदालतले सजाय सुनाएको थियो। उनीहरूले घटना भएको समयमा प्रचलित मुलुक ऐन 2020 अनुसार जन्मकैद अर्थात 20 वर्षको सजाय पाएका हुन्। त्यस्तै मुक्ति शाहले सफाई पाएका छन् भने मोहम्मद मोबिन, शेष फजल, शेष भदै, सागिर अलाम, गैरी शंकर शाह र शेष मालाकार फरार रहेकोले उनीहरूको हकमा मुद्दा मुल्तवीमा राखिएको सेसेदार डोरालीले जानकारी दिनुभयो। के हो त राजपुर घटना भन्ने सम्बन्धमा पहिलो संविधान सभाको चुनावको अघिल्लो दिन रौतहटको राजपुर स्थित अफताब आलमका काका शेख इन्द्रशीषको घरमा बम विस्फोट गराउने क्रममा त्रिलोक प्रताप सिंह र ओसी अख्तर सहित घाइतेहरूलाई जिउँदै इटाभट्टामा जलाएर हत्या गरिएको थियो। प्रत्यक्षदर्शीहरूका अनुसार त्यस क्रममा केही घाइतेहरू आफूलाई बचाउन आग्रह गर्दै चिच्याएका थिए। घटना सार्वजनिक हुने डरले आलमले सहयोगीहरूसँग मिलेर नजिकको इटाभट्टाको आगोमा हाली जलाएको प्रत्यक्षदर्शीको बयान रहेको छ। घटनापछि प्रहरी घटनास्थलमा कुनै किसिमको विस्फोट नभएको भनेर मुचुल्का बनाएको थियो। प्रहरी जिल्ला सरकारी वकिलको कार्यालय र पुनरावेदन सरकारी वकिल कार्यालयले मुद्दा नचल्ने राय दिएका थिए। 30 असार 2065मा तत्कालीन महाधिवक्ता यज्ञमूर्ति बन्जाडेले मुद्दा नचल्ने निर्णय गरे। उनका निर्णयमा भनिएको थियो, मारिएका भनिएका व्यक्तिहरूको मृत्यु भएको यकिन हुन नसकेको, साथै उनीहरूको मृत्यु कर्तव्यबाट हुन गएको भन्ने पुष्टि हुन नसकेको देखिएको बताइएको छ। बम विस्फोट काण्डमा मृत्यु भएका ओसी अख्तरकी आमा रुक्सनाको समेत गोली हानी हत्या भएको थियो। 2067 माघ 8 गते साँझ दुर्गा भवानी गाउँपालिका स्थित माइतीबाट आफ्नो घर आउँदै गर्दा गौडा कुरेर बसेका हतियारधारी समूहले रुक्सनाको गोली हानी हत्या गरेका थिए। उक्त घटनामाथि अहिले पनि अनुसन्धान भएको छैन। किटानी जाहेरी पछि घटनास्थलको प्रकृति र मुचुल्का तत्काल मौकामा बुझिएको शेख सराजुल मिया र ओहित मियाको कागज, मानव अधिकार आयोग लगायतका निकायहरूको प्रतिवेदनका आधारमा विस्फोटको घटना सार्वजनिक हुने डरले बम विस्फोटको घाइतेलाई इटाभट्टामा जलाई हत्या गरेको घटना पुष्टि हुने विवरणहरू समेत रहेको थियो। अलाममाथि राज्यको सुरक्षा बलको सहयोगले शव बेपत्ता पारेको भन्ने आरोप समेत रहेको थियो। आलम विरूद्धको जाहेरी लामो समयसम्म कारवाही नभई त्यतिकै रह्यो र पीड़ितहरूको अनुसन्धान अघि बढाउन माग राखी सर्वोच्च अदालतमा निवेदन दिए र न्यायाधीश द्वय सुशीला कार्की र डाक्टर भरत बहादुर कार्कीको इजलासले केही न केही प्रमाण भेटिएको अवस्थामा महाधिवक्ताले स्वेच्छाचारी निर्णय गर्न नहुने फैसला गरेको थियो।